तपाईँहरू सबैजनाले बाबुलाई तेक्वान्डो खेलाउनु न, खेलाउनु न भन्नुभएको थियो। योभन्दा पहिला हामीले चाहिँ धेरै पटक रिक्वेस्ट गरेको थियौँ। त्यति बेला चाहिँ बाबुले मैले खेल्न जान पाउँदैन भनेको थियो। अनि आज फाइनल्ली मम्मीलाई चाहिँ भेट्यो होइन, अनि मम्मीसँग कन्भिन्स गरेर बाबुले चाहिँ फाइनल्ली तेक्वान्डो खेल्छु भनेको छ। सो हामीले चाहिँ हाम्रो क्लबको तर्फबाट, हाम्रो तर्फबाट बाबुलाई चाहिँ तेक्वान्डो सधैँभरिलाई खेलाउँदैछौँ। घरमा त्यस्तै सिचुएसन भएर अनि उसले चाहिँ अब आफ्नो पढाइ लेखाइको लागि चाहिँ खाली टाइममा तरकारीहरू बेचिरहेको रहेछ। अनि हामीले अब ठिक छ, अरू टाइममा बेच, बिदाको टाइममा बेच, तर बिहान साँझ चाहिँ खेल्नुलाई आऊ भनेको छौँ। अनि हुन्छ भनेको छ। मम्मीसँग नि पर्मिसन लिएको छौँ, मम्मीले पनि हुन्छ भन्नुभएको छ। अनि खुसी पनि हुनुभएको छ। अनि बाबु पनि यहाँ छ। अनि दिनभरि खेल्यो पनि, हो कि नै? खुसी लाग्यो? खेलेर खुसी लाग्यो कि नै? अब त हाँस्दैछ, बेसरी बोल्दैछ। यस्तो हुन्छ साथीहरू होइन, कति बाध्यताहरूले गर्दाखेरि मान्छेले आफ्नो इच्छाहरू मनमा दबाउनु पर्ने हुन्छ। बोल्न मन लागेको कुरा पनि बोल्न सकिँदैन। तर अब बाबु चाहिँ मजाले बोलिरहेछ, खेलिरहेछ, झुमिरहेछ होइन। तपाईँहरू सबैजनाले यति धेरै राम्रो राम्रो पोजिटिभ कमेन्टहरू गरिदिनु भएको छ, thank you so much है। अनि ऊ एकदम इमान्दार भएर काम गरिरहेको देखेर यो उमेर भनेको त खेल्ने पढ्ने उमेर हो भनेर चाहिँ हामीले पनि एउटा सानो उसलाई केही हेल्प गरेको हो। खुसी लाग्यो तपाईँहरूको राम्रो राम्रो कमेन्ट देखेर। अब चाहिँ बाबुले ड्रेस लाएर अब हिरो हुने नि। ल वा, खुसी लाग्यो। वा ल, अब त हिरो भयो त। गाइज, सरप्राइज छ, हेर्नु है अब तपाईँहरूले। यस्तो छ नि। अनि तिमीलाई खेल्नु मन रहेछ त नि, अस्ति त किन खेल्दैन भनेको? किन खेल्दैन भनेको अस्ति? मम्मीले भनेपछि मात्रै खेल्ने भनेर। गुड जब। आज चाहिँ मम्मी आएर मम्मीले हुन्छ भनेर बाबु चाहिँ खेल्दैछ। सो तपाईँहरूलाई चाहिँ बाबु कुन बेलसम्म पुगेको हेर्नु मन छ, हेर्नु होला। राम्ररी खेल्छ नि होइन? ल, राम्ररी खेल्छ पनि बाबुले। अब चाहिँ बाबुको स्कुल के छ हामी बुझ्नुपर्छ। राम्रोसँग तेक्वान्डो खेलेपछि आर्मी भइन्छ नि, तर फेरि पढ्नु पनि पर्छ राम्ररी। राम्ररी पढ्छ नि होइन? खुसी छौ? सधैँ खेल्छौ? राम्रोसँग खेल्छौ? ल, तिमी फर्स्ट, म सेकेन्ड है।